एकदम यो पार्टीका ठगहरू पहिल्यैदेखि ठगेर खानेहरू खाइरहनु पाउँछ र चाहिँ भोलि पनि खाने बाटो राखेको हो यो।
अन्तिममा बालेन शाहलाई केही भन्न छ?
बालेन शाहलाई त कसैले केही पनि भन्नै पर्दैन। बालेन जस्तो व्यक्ति अर्को जन्मिनुपर्छ र बालेन फेरि जन्मिन्छ भने बालेनले अझ छ नि अब 3 वर्षमा त कायापलट हुन्छ त्यहाँ, अब त केही पनि हुँदैन, यिनीहरूको बाँकी केही रहँदैन। बालेन त जिन्दाबाद नि, बालेन जिन्दाबाद।
यो निर्णय पहिल्यै हुनुपर्ने थियो होइन, अझै रोकावट आएर ढिला भयो। पहिले भएको भए यतिखेरसम्म राम्रो भइसक्थ्यो। अब अहिले नि एकदम राम्रो भइरहेछ काम त। अब बाटो चाहिँ ठुलै चाहिरहेको थियो कि, किनभने अब यहाँ त कति सर्वसाधारणहरू पनि न्यु रोड भन्ने ठाउँमा त हरेक ठाउँबाट आउने ठाउँ हो होइन, त्यही भएर मान्छेहरू पनि धेरै हुन्छन्। अनि अलिअलि भारी बोक्नेहरू पनि यहाँनिर न्यु रोडको ठाउँमा एकअर्कालाई ठेल्दै हिँडिरहेको हुन्छ कि, अनि बुढाबुढी पनि त्यत्तिकै हुन्छन्, अपाङ्गहरू त्यत्तिकै हुन्छन् होइन। त्यही भएर बाटो चाहिँ एकदमै आवश्यकता थियो। एकदम राम्रो गरिरहेको छ होइन, बालेन सरले गरेको काम चाहिँ हामीलाई एकदम राम्रो लागेको छ। त्यही हो।
बालेन सरको काम हजुरलाई कस्तो लाग्छ? अरू कामहरू?
सबै काम राम्रो छ, बालेन सरको नराम्रो काम कुनै पनि छैन। उहाँ जस्तो चाहिँ नेता चाहिँ सबै चाहिएको छ होइन, देशको आवश्यकता छ।
फराकिलो फुटपाथ बन्दैछ।
तुलाधर, हामी यहाँ विशाल बजारमा बस्नुभएको व्यापारी हो।
हजुर, आज महानगरले बिहानैदेखि फुटपाथ विस्तारको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ होइन, यो चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
अब बाटो हिँड्नुको लागि त राम्रै हो, अब गाडीहरू आउन गाह्रो पर्छ। हिँड्दाखेरि पनि खास केही असर पर्दैन। पहिला पहिला अब गाडी अब मोटरसाइकलहरू दुई दुई लाइन राखेर चाहिँ नि चलिरहेको थियो, अहिले मोटरसाइकल पनि छैन, केही छैन। अहिले त प्रायः जसो मोटरहरूलाई पनि सहजै हुन्छ अहिले।
अन्ततः यो न्यु रोडमा अब फुटपाथ बन्ने नै भयो। यहाँ केही समय विवाद भएको थियो न्यु रोडमा अब फुटपाथ बनाउन नदिने भनेर धेरै विवादहरू भएर यो चाहिँ काम रोकिएको थियो भने अहिले चाहिँ अब यो काम अगाडि बढ्ने भयो।
हामी किन खाने? हामीले इमान्दारले काम गरिरहेको छु, पसिना बगाएर काम गरिरहेको छु, एक एक कहाँबाट आउँछ भनेर पनि काम गरिरहेको छु। तर बसी बसी करोडौँ रुपियाँ घाम पार्ने, करोडौँ रुपियाँ घाम पारिरहेको छ। अनि त्यो करोड कहाँ गयो त? कसले खाएर?
अस्ति त आएर डोजर सोजर खेदाएको थियो, अहिले त आएन नि, देखिएन नि।
डोजर आए पनि नआए पनि बालेन शाहले गरेको राम्रो हो है, सबै कुरा ठिक छ। अहिलेसम्म नेताहरूले के गर्न सक्यो भने भन्नु खोजेको त्यही हो। ल भाइ, अब यति नै हो। मेरो नाम राजेश श्रेष्ठ हो, मेरो नाम राजेश श्रेष्ठ, वडा नम्बर 3। मलाई खोज्न आउनु पऱ्यो भने असन चोकमा आउनु, असन चोकमा आउनु भन्नु मैले।
यहाँको स्थानीय हो तपाईँ? हजुर।
सर्वोच्चले अहिले जस्तो बालेन शाहलाई चाहिँ खुल्ला गरिदिनु भयो नि, यो एकदम धन्य सराहनीय छ क्या यो। किन त भन्दाखेरि सराहनीय काम गर्नुभयो, यो जनताको पक्षमा हो, यो जनताको हितमा हो भन्ने कुरा चाहिँ सर्वोच्चले नै चाहिँ जे होस् होइन राम्रो गरिदिनु भयो, त्यसको लागि सर्वोच्चलाई नै धन्यवाद छ। नत्र भने चाहिँ यहाँ हेर्नुहोस् त, अस्ति किन चाहिँ अब बनाइसक्यो यति बेला बनिसक्यो। ठुल्ठुलो सहरहरूमा हेर्नुहोस् यस्तो गाडी आवत जावत हुँदैन, गाडी यस्तो आवत जावत हुँदैन। यो ठाउँमा त महँगो महँगो बिक्री गर्ने, महँगो महँगो भाडा तिर्ने ठाउँ हो। एकछिन भयो नि बसौँ बसौँ, एकछिन सम्झेर भयो नि किनौँ भन्ने ठाउँ हो क्या यो। यस्तो बवाल, यस्तो हुद्द, यस्तो गाडी मोटर आउने ठाउँ होइन। हामी देश विदेश खाएको मान्छेलाई थाहा हुन्छ, जो पुवाको भ्यागु त यो सहरमा यहाँ ठगेर खाने र यहीँ मात्रै घुम्नेलाई थाहा हुँदैन।
नपारिकन गर्न सकिन्थ्यो क्या। यो बारलाई मात्र अलि सारिदिएर यो यथावतै राखेर पहिलाको चाहिँ नि यो पिचलाई यथावत राखेर केही भएर यो कुनै बेला अलिकति फेरि यही गर्नु मन लाग्यो यता भनेदेखि पनि अप्सन हुन्थ्यो नि। त्यो सानो गर्ने पनि अहिले चाहिँ बनाइसकेर भत्काएर गरिसकेपछि अर्को अप्सन भएन। अनि फेरि त्यही गर्नु पर्यो भने पनि अब यत्रो भार परिसक्यो, पहिला पनि एकचोटि बनायो फेरि बनायो, यो भार त हामी जनतालाई हो नि त। अब हामीले निष्पक्ष भएर बोल्दा चाहिँ अब यो गर्नुभन्दा अब मैले मेन भन्न खोजेको कुरा चाहिँ यो भत्काएर यसरी गरेको भन्दा यो बारलाई नै बरु अलिकति साइड लगाएर यो नभत्काइकन यो पिचमै यो फुटपाथै कम भएको भए त्यो हिसाबले अब सबै यो विदेशकै मात्र हेरेर यहाँ यत्रो छ, ऊ यो फलान ठाउँमा यो फलान देशमा यस्तो छ, अब त्यो नक्कलै मात्र गरिरहेर त हुँदैन नि। हाम्रो भौगोलिक स्थिति पनि हेर्नु पर्यो नि, होइन? अब हाम्रो नेपालीपन हेर्नु पर्यो, हामीलाई कस्तो ठिक छ भन्नु पर्यो। अब यहाँ देशमा यत्रो फुटपाथ छ, फुटपाथ भरेर मात्र के हुने हो र, होइन?
महानगरको पक्षमा फैसला भएसँगै आज बिहानैदेखि यहाँ धमाधम फुटपाथ निर्माणको काम सुरु भएको छ। यहाँको ताजा दृश्य चाहिँ हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछौँ। यहाँका स्थानीयहरूसँग पनि गरिएको कुराकानी यो भिडियोमा समावेश गरेका पनि छौँ।
होइन, यो हाम्रो लागि ठिक छ। यो अब उसले जे आँट्यो त्यही गर्यो। अब उसले के अरे अदालतले पनि आदेश दिइसक्यो गर्नु भनेर।
हजुर,
अस्ति चाहिँ अब आएर चाहिँ अरूहरूले चित्त नबुझ्ने मान्छेले चाहिँ नि ऊ पनि गरेका थिए, पिच पनि गरेका थिए। अब फेरि उसले मुद्दा जितेर आएर गरे बालेन्द्रजीले। अब यसमा हामीले भन्नु के छ र, उहाँको काम
यस राम्रो लागेको छ यो निर्णय है हजुरलाई?
राम्रो छ, राम्रो छ। किन भन्दा दुई लाइन गाडी आउँदाखेरि यहाँ राख्यो राखै गर्थे पार्किङ, अब पार्किङ राख्न मिलेन। एकै लाइन गाडी उनीहरूको सोधे आउँछन् जान्छन् आउँछन् जान्छन्, एक सेकेन्ड अड्याउन मिलेन। यो त राम्रै हो नि, सहरको माझमा गाडी अड्याएर पार्किङ गर्नु भएन। उसले पार्किङ हटाउन सुगर्न पार यो गरेको त नि अहिले, नत्र कहाँ गर्छ र?
अहिले त पार्किङको पनि व्यवस्था त गर्नुभएको छ नि होइन?
पार्किङ व्यवस्था उहाँले गरिसक्नु भएको छ नि अन्त अन्य ठाउँमा। यहाँ त पार्किङ व्यवस्था गर्ने ठाउँ पनि होइन नि यो। यो त जे गरेको छ त ठिक गरेको छ, हाम्रो लागि ठिक छैन,
हजुर, त्यसो भए महानगरले गरेको यो काम ठिक छ।
एकदम ठिक छ। उहाँले अब नजायज काम उहाँले गर्नुभएकै छैन नि। अहिले सुकुम्बासी हटाइदिनु भयो, अब खोला नालाको छेउछाउमा फुल बगैँचा रोप्नुपर्छ भनेर उहाँले काम गरे गरेको हुन्छ। उहाँ र ल राख्ने ठाउँ उहाँले चाहिँ तयारी गर्नुभएको छ यताउता अन्य ठाउँमा।
हजुर, सुकुम्बासी बस्तीलाई त इचङ्गु नारायणमा
त्यो पनि राम्रो हो। खोलाले हुत्याइदियो भने सुकुम्बासी पनि खतम भयो, घर पनि गयो, उनीहरूले घर बनाएको। खोलाले नलाग्ने ठाउँमा ल राखिदिने, त्यहाँ फुल बगैँचा गरिदिने, राम्रो दुबो रोपिदिने, राम्रो गर्ने, खोलामा फोहोर फाल्न नदिने, फोहोर हुन नदिने, त्यो त राम्रो हो नि।
विभूष नेउपाने, यहाँ पसल यहीँ हो।
हजुरकै यहाँ पसल छ है।
हजुर,
अनि आज चाहिँ बिहानैदेखि होइन महानगरले चाहिँ यो फुटपाथ विस्तारको कामलाई चाहिँ एकदम धमाधम स्टार्ट गरेको छ होइन। यो निर्णय चाहिँ हजुरलाई कस्तो लागेको छ?
फुटपाथ त साँघुरो भइरहेको थियो, ठिकै छ। अलि यहाँ अलिकति चाडबाडहरूमा चाहिँ अलि अथवा अलिकति केही सिजन हुन्छ नि, अब सपिङ गर्ने टाइममा चाहिँ अलिक गाह्रै हुन्छ क्या हिँड्ने मान्छेलाई, पकेट मार्ने डर, ठोक्किने। महानगरले यो भत्काउने बनाउने कामहरू यो द्रुत गतिमा गरेको छ, यो चाहिँ राम्रै हो। यहाँ न्यु रोड मात्र नभइकन समग्र काठमाडौँको विकास यसै गरी भइदियो भने अझ राम्रो हुन्थ्यो।
हजुर, महानगरले गरेको काम त्यसो भए हजुरलाई राम्रो लागेको छ है?
ठिक छ, ठिक छ। यो किन साँघुरो भएको ठाउँ बढाउनु राम्रो कुरा हो होइन। अलिकति यहाँ पार्किङको व्यवस्था चाहिँ अलिक गरिदिनु पर्ने हुन्छ होइन। यहाँ अब सडकमा पार्किङ गर्नु त हामी भन्दैनौँ, तैपनि पार्किङको व्यवस्था उचित गरिदिएर फुटपाथ पनि बढाए राम्रो हो होइन। महानगरको काम त राम्रो छ, पहिलाको मेयरहरूले गरेको भन्दा त यो अहिलेको मेयरले बालेन शाहज्यूले गरे धेरै राम्रो छ। यतिको 10-20 जना मान्छे भयो भने देशमा विकास अलिक चाँडै राम्रै हुन्छ।
हजुर, कुनै यस्तो काम यो काम चाहिँ राम्रो लागेन भने जस्तो कुनै छ त त्यस्तो?
मैले अब त्यस्तो नराम्रो भन्ने त केही भएन, जुन भत्काएको ठाउँहरू चाहिँ अलि समयमा बनाइदिनु पर्यो, त्यही हो। अब विकासमा विनाश त भइहाल्छ, त्यसलाई अलि चाँडो रूपमा जनतालाई अलि सहज हुने तरिकाले कामहरू गर्नुपर्ने हुन्छ। त्यही हो, राम्रै छ अहिलेसम्म, नराम्रो भन्न मिल्दैन।
हजुर
स्वतन्त्र मेयरले यतिको काम गर्नु भने राम्रो हो।
हजुर, हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।